त्यो कुरालाई हेर्ने हो भने नेपालको राष्ट्रिय भाषा हिन्दी भाषा हुँदै होइन। तराईकै कुरा गर्नुहुन्छ भने मैथिली, भोजपुरी, अवध दुनियाँ खालका भाषाहरू हामी त्यहाँ छ, त्यो भाषा उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो। एक नम्बरमा उहाँहरूले अनुदान दिने हो भने नेपाल सरकारको कुन ब्याङ्क खातामा त्यो 55 अर्ब पैसा आउँछ? नेपाल राष्ट्र ब्याङ्कमा आउँछ, नेपाल ब्याङ्कमा आउँछ, कुन ब्याङ्कमा आउँछ, कुन खाता नम्बरमा आउँछ? एक नम्बरमा मलाई त्यो भनिदिनु पऱ्यो, किनभने त्यो त अनुदान हो नि त, नेपाल सरकारलाई प्राप्त हुनु पऱ्यो। एमसिसीले हामीलाई अनुदान होइन, नेपाल सरकारले नेपालले चाहिँ एमसिसीलाई अनुदान दिइरहेको छ। 13 अर्ब पैसा पनि उसको ब्याङ्क खातामा हालिदिनुपर्छ हामीले, होइन? हाम्रो ब्याङ्क खातामा होइन, उसको चाहिँ ब्याङ्क खातामा हालिदिने हो एमसिसीले, हाम्रो नेपालको सरकारले। त्यसपछि हाम्रो जङ्गल पनि उनीहरूलाई दिनु पर्यो, जल पनि विद्युत उत्पादन दिनु पर्यो, जमिन पनि उहाँहरूलाई दिनु पर्यो। जल, जमिन, जङ्गल सम्पूर्ण कुरा दिएर अनि हाम्रो पैसा पनि एमसिसीको खातामा हालिदिइसकेपछि अब हामीलाई चाहिँ एमसिसीले अनुदान दियो कि हामीले चाहिँ एमसिसीलाई अनुदान दियौँ र नेपालको ल त्यहाँ लागू नहुने। भोलि त्यो एमसिसीको कर्मचारीले कुनै पनि देशको प्रधानमन्त्री, मन्त्री अथवा राष्ट्रपतिलाई गोली हानेर मार्यो, कुनै सर्वसाधारणलाई नै गोली हानेर मार्यो भने पनि हामीले प्रश्न चिन्ह उठाउन पाउँदैनौँ, किनकि नेपालको कानुन नै लाग्दैन। भनेपछि नेपालको कानुनभन्दा पनि माथि एमसिसी। त्यतिखेर चाहिँ उसले सैनिक सहयोग माग्छ, अनि सैनिक सहयोग त्यतिखेर एमसिसीले मगाएर चाहिँ आउने हो क्या, अहिले आउने होइन, अहिले चाहिँ त्यो तुरुन्तै आउने होइन। पछि चाहिँ आफूले एउटा बम पड्काउन लाउने अथवा दुई तिन भिडन्त गराउन लाउने, केही मान्छेहरू उचालेर अनि त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। ल यो नेपालको सरकारले सकेन, अब सुरक्षा हामीलाई चाहियो भने त्यही एमसिसीले सुरक्षा चाहिँ मगाउने हो र त्यहाँ सुरक्षा लागू गर्ने हो।
भनेपछि योजनाबद्ध तरिका
अब पूर्वबाट होइन सूर्य, पश्चिमबाट उदाउँछ, किन महाकाली पश्चिम छ, त्यहाँको विकासको पैसाले 1 खर्ब 20 अर्ब पैसाले चाहिँ अब देश यस्तो बन्छ समृद्धशाली, यो त सुनै सुनमा हामी सुत्ता पनि हुन्छ, पलङको सुनमै सुत्ता पनि हुन्छ भन्ने नेता शेरबहादुर देउवा हाम्रो अहिलेको चाहिँ प्राइम मिनिस्टरहरू नै हो।
हो।
यो अब मलाई लाग्छ यो 10 अर्बभन्दा बढी चाहिँ यो एमसिसी पास गर्छु भनेर यी जसले पास गर्छु भनेर उफ्रिरहनु भएको छ, उहाँहरूले चाहिँ ल्याएर खाइसक्नु भएको छ। त्यो सोचमा गलत कुराहरू छ भने त्यो गलत कुरालाई स्वीकारेर जाने, त्यसको हनुमान पिसोलौटे होइन, तपाईँको चाहिँ यसम्यान हामी होइनौँ के। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ हामीले चिरेर अगाडि जान्छौँ र त्यस्ता कुराहरूबाट त्यस्ता फटाहा र जालीहरूलाई चाहिँ पाखा लाएर स्वच्छ छवि भएका मान्छेहरूलाई अगाडि सारिन्छ र अगाडि बढ्ने क्रममा चाहिँ आवश्यकता पर्दाखेरि अब हामी जस्ता मान्छेहरू तमाम लाखौँ मान्छेहरू तयार छन्।
जस्तै नवलजी, तपाईँले लिम्पियाधुरा कालापानी लिपुलेखको भूभाग सहित फिर्ता गरेर र त्यहाँनिर काँडे तार लगाउनु पर्छ भनेर भनिरहँदाखेरि यतिखेर यो विवाद एकदमै चुलिरहेको अवस्था छ। यतिसम्म कि सांसद सरिता गिरीको विवाद पनि यतिखेर बढिरहेको अवस्था छ। जसरी यो भूमि चाहिँ भारतकै हुनुपर्छ भन्ने किसिमको अभिव्यक्तिहरू आइरहेको अवस्थामा यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भन्ने कुरा त तपाईँको चाहिँ तथ्य प्रमाण यथेष्ट हामीसँग छ। अब चाहिँ जल विज्ञानदेखि लिएर होइन, मूल नदीलाई चाहिँ त्यसको चाहिँ मुख्य चाहिँ मानिन्छ भन्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू त्यो आइसकेको छ। त्यस कारणले गर्दा यो विवाद गर्नु बेकारको कुरा हो। अब सरिता गिरीको जहाँसम्म छ, यी भारतीयले पठाएकै कठपुतली हुन् भनेर मैले भनिसकेको छु। यी पात्र भनेको चाहिँ नि वास्तवमा चाहिँ नि यो भारतको स्पष्ट रूपमा एजेन्टको रूपमा चाहिँ यी स्थापित भएका हुन् र यी कठपुतली हुन्, जसो गरेर त्यसै नाच्ने हुन्। र उनले जसरी चाहिँ एउटा नेपाली भाषा र नेपालको देशभूमिमाथि उनले चाहिँ जसरी धावा बोलिन्, यो अत्यन्तै चाहिँ निन्दनीय कार्य उनले गरेकी छन्। र अब भाषाकै कुरा गर्नुपर्छ, जसरी हिन्दीमा उहाँले संसदमा बोल्छिन् होइन, तर त्यो कुरालाई हेर्ने हो भने नेपालको राष्ट्रिय भाषा हिन्दी भाषा हुँदै होइन। तराईकै कुरा गर्नुहुन्छ भने मैथिली, भोजपुरी, अवध दुनियाँ खालका भाषाहरू हामी त्यहाँ छ, त्यो भाषा उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो होइन। अब त्यो हिन्दी भाषा हाम्रो राष्ट्रभाषा पनि होइन नेपालीको, त्यहाँमाथि भारतकै लागि पनि तपाईँको जस्तै मुम्बईमा पनि त्यो चाहिँ सम्पर्कको भाषा होइन हिन्दी। त्यसै गरी उत्तर भारत दक्षिण भारतमा तपाईँले हेर्नुभयो भने जस्तो बङ्गालतिर तपाईँको बङ्गाली आफ्नै पारा छ, आफ्नै बङ्गाली भाषा छ, त्यहाँ हिन्दी भाषा बोलिँदैन। त्यस्ता धेरै स्टेटहरू छन्। दक्षिणमा हेर्नुहुन्छ भने तपाईँको तामिलनाडुहरूदेखि लिएर थुप्रो स्टेटहरू छ जहाँ चाहिँ स्थानीय भाषा बोलिन्छ, त्यही कामकाजी भाषा हुन्छ। त्यो हिन्दी भाषालाई सम्पर्क भाषा मानिँदैन त्यहाँ। र भारतकै धेरै चाहिँ त्यो प्रान्तहरूमा चाहिँ हिन्दी भाषालाई चाहिँ बन्देज जस्तो छ, चाहिँ राज्यको चाहिँ सम्पर्क भाषाबाट वञ्चित जस्तो गरिएको छ। जब भने यहाँ नेपालमा त्यो भाषा बोलेर उहाँले जसरी चाहिँ एउटा चाहिँ उहाँले चाहिँ खुलेआम एउटा देशको धज्जी उडाउनु भएको छ, कानुनको धज्जी उडाउनु भएको छ, र त्यस्तो खालको व्यक्तिलाई त म त भन्छु संसदको चाहिँ सांसद उहाँको जो पद छ त्यो पनि खारिज गर्नुपर्छ। र चाहिँ नि जुन तराई मूलमा चाहिँ विभिन्न घटनाक्रममा चाहिँ जो नागरिकताहरू चाहिँ दिएको छ आप्रवासीहरूलाई, तिनको चाहिँ पुनः एकपल्ट फेरि नागरिकता चेक गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तै अब यहाँले यी विषयहरू कुराकानी गरिरहनु पर्दाखेरि अब देशमा चलिरहेको अर्को विषय भनेको एउटा एमसीसी, तपाईँको विचारमा के लाग्छ? एमसीसी नेपालको लागि हित छ अथवा हित विपरीत छ, यो पास हुनुपर्छ के छ? अब यहाँ चाहिँ एमसीसी जसरी पनि पास गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ नेतृत्वकर्ताहरू चाहिँ अगाडि बढिरहेका छन्, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब मलाई के लाग्छ भने एमसीसी अनुदान हो भन्ने हिसाबले चाहिँ नि व्याख्या विश्लेषण गरेको मैले पाइरहेको छु। र मैले त्यसरी भनिरहँदाखेरि चाहिँ मैले एक दुईवटा प्रश्न मलाई उठेको प्रश्न यो जसले एमसीसी पास गर्नुपर्छ भनेर भन्नुभएको छ तिनीहरूसँग मैले यो जवाफ मागेको तपाईँको मिडिया मार्फत। जस्तो एक नम्बरमा उहाँहरूले अनुदान दिने हो भने नेपाल सरकारको कुन ब्याङ्क खातामा त्यो 55 अर्ब पैसा आउँछ? नेपाल राष्ट्र ब्याङ्कमा आउँछ, नेपाल ब्याङ्कमा आउँछ, कुन ब्याङ्कमा आउँछ, कुन खाता नम्बरमा आउँछ? एक नम्बरमा मलाई त्यो भनिदिनु पऱ्यो, किनभने त्यो त अनुदान हो नि त, नेपाल सरकारलाई प्राप्त हुनु पऱ्यो, नम्बर वान कुरा। दोस्रो नम्बर कुरा भनेको चाहिँ जस्तो त्यो चाहिँ एमसीसीलाई अर्को चाहिँ नि जस्तो हाम्रो जल जमिन जङ्गल हामीले चाहिँ 13 अर्ब नेपालले पैसा दिनुपर्ने भन्ने कुराहरू जो आएको छ, यसले गर्दा के लाग्छ मलाई भने एमसीसीले हामीलाई अनुदान होइन, नेपाल सरकारले नेपालले चाहिँ एमसीसीलाई अनुदान दिइरहेको छ। 13 अर्ब पैसा पनि उसको ब्याङ्क खातामा हालिदिनुपर्छ हामीले, होइन हाम्रो ब्याङ्क खातामा होइन, उसको चाहिँ ब्याङ्क खातामा हालिदिने हो एमसीसीले, हाम्रो नेपालको सरकारले। त्यसपछि हाम्रो जङ्गल पनि उनीहरूलाई दिनु पर्यो, जल पनि विद्युत उत्पादन दिनु पर्यो, जमिन पनि उहाँहरूलाई दिनु पर्यो। जल जमिन जङ्गल सम्पूर्ण कुरा दिएर अनि हाम्रो पैसा पनि एमसीसीको खातामा हालिदिइसकेपछि अब हामीलाई चाहिँ एमसीसीले अनुदान दियो कि हामीले चाहिँ एमसीसीलाई अनुदान दियौँ, नम्बर एक कुरा। र त्यो गरिसकेपछि त्यो सम्पूर्ण बुझाइसकेपछि पनि अडिट गर्न हामीले नपाउने, त्यसबाट उत्पादन हुने जुन बौद्धिक चाहिँ आम्दानी हो त्यो हामीले चाहिँ हस्तक्षेप गर्न नपाउने, अनि भोलि एमसीसीको जो कर्मचारीहरू नेपालमा भित्रिनुहुन्छ ती एमसीसीका कर्मचारीहरूबारे प्रश्न गर्न नपाउने र नेपालको ल त्यहाँ लागू नहुने। भोलि त्यो एमसीसीको कर्मचारीले कुनै पनि देशको प्रधानमन्त्री, मन्त्री अथवा राष्ट्रपतिलाई गोली हानेर मार्यो, कुनै सर्वसाधारणलाई नै गोली हानेर मार्यो भने पनि हामीले प्रश्न चिन्ह उठाउन पाउँदैनौँ, किनकि नेपालको कानुन नै लाग्दैन। भनेपछि नेपालको कानुनभन्दा पनि माथि एमसीसी एउटा कुरो, र नेपालको सरकारले त्यो चाहिँ एग्रिमेन्ट गरिरहेको छ, तर त्यो अमेरिकाको चाहिँ एउटा चाहिँ कम्पनी हो क्या, प्राइभेट कम्पनी जस्तो, त्यो चाहिँ व्यापारीहरूको कम्पनी हो। जसरी हामीले भारतमा चाहिँ नि अब के अरे जुन पहिला चाहिँ के अरे इस्ट इन्डिया कम्पनी चाहिँ आएको थियो र त्यहाँ व्यापारको नाममा छिरेको थियो र 200 वर्षपछि वर्षसम्म त्यो शासन गर्यो। त्यसै गरी नेपालमा पनि एमसीसी छिर्ने हो र यहाँ शासन गर्ने हो र हाम्रो चाहिँ नि सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता सम्पूर्ण कुरा कुल्चिने हो उनीहरूले। त्यसो भएको कारणले गर्दाखेरि यो एमसीसी भन्ने कुरा चाहिँ कुनै पनि एङ्गलबाट, कुनै पनि हिसाबबाट, सामरिक हिसाबले पनि, सुरक्षाका हिसाबले पनि, हाम्रा जुन दौते चाहिँ दुई देश अब चीन र भारतको बिचमा हामी बसेका कारणले त्यो हिसाबले पनि एउटा सामरिक, सामाजिक अथवा भनौँ न यसको सुरक्षाको महत्त्वको हिसाबले पनि यो काम छैन। एमसीसी भन्ने नेपालमा यसलाई चाहिँ पहिला पहिला चाहिँ केही कुराहरू चेन्ज गर्दाखेरि चाहिँ यसलाई लागू गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लागेको थियो। केही बुँदाहरूलाई चाहिँ स्पष्ट पारिसकेपछि अब त्यो बुँदाहरू पनि स्पष्ट नपार्ने, यदि ऊ साँच्चै अनुदान दिन आएको भए दुईवटा कुरा गरे भइगयो नि, नेपालको कानुन लागू हुनेछ र हामी कुनै पनि बाहनामा हामी सुरक्षा चाहिँ निकाय यहाँ गर्दैनौँ। जस्तो त्यो कार्यक्रम अथवा त्यो जुन हामीले सञ्चालन उहाँलाई गर्न दिइसकेपछि त्यो भूमिमा भोलि केही अप्ठ्यारो पर्यो, सुरक्षा सम्बन्धी केही चाहिँ खतरा उत्पन्न भयो भने उनीहरूले त्यतिखेर अर्को टिटी गएर, किनभने त्यो त हाम्रो कानुनले छुँदैन, उनीहरूले जो जोसँग पनि त्यसपछि एग्रिमेन्ट गर्न पाउँछ।
हजुर,
त्यतिखेर चाहिँ उसले सैनिक सहयोग माग्छ अनि सैनिक सहयोग त्यतिखेर एमसिसीले मगाएर चाहिँ आउने हो क्या, अहिले आउने होइन, अहिले चाहिँ त्यो तुरुन्तै आउने होइन, पछि चाहिँ आफूले एउटा बम पड्काउन लाउने अथवा दुई तिन भिडन्त गराउन लाउने केही मान्छेहरू उचालेर अनि त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। ल यो नेपालको सरकारले सकेन, अब सुरक्षा हामीलाई चाहियो भने त्यही एमसिसीले सुरक्षा चाहिँ मगाउने हो र त्यहाँ सुरक्षा लागू गर्ने हो।
भनेपछि योजनाबद्ध तरिकाले, दीर्घकालीन रूपमा योजनाबद्ध तरिकाले
बद्ध तरिकाले आएको छ। किनभने यहाँ चाहिँ मैले अघि भने सामाजिक, सामाजिक, आर्थिक हरेक कुराले यहाँको अब युरेनियम विश्वकै सबभन्दा राम्रो र चाहिँ अप्पर मुस्ताङमा युरेनियम छ भन्ने कुरा चाहिँ अब भइरहेको छ। त्यो अहिले जसले क्याप्चर गर्न सक्यो त्यो विश्वको शक्तिशाली राष्ट्र अब त्यो भन्छ। त्यस्तो चिजहरू छ। त्यस्ता चिजहरू त हामीसँग त अब के भनौँ न यासा गुम्बादेखि लिएर विभिन्न आयुर्वेदिकहरूदेखि लिएर विभिन्न चाहिँ अब हाम्रो कोशीको नाममै अब तपाईँको भन्नुहोस् न तामा कोशी, सुन कोशी भन्ने नाम छ। तीबाट ती सुन कोशी, तामा कोशीका खानीहरू विभिन्न खालका चाहिँ यहाँ भएका महत्त्वपूर्णहरू, किनभने यो भर्जिन प्लेस हो नि त हाम्रो, यहाँका चिजहरू चाहिँ उत्खनन गरेर अब त्यो व्यापारीहरूले लाने र चाहिँ उनीहरू समृद्धि हुने।
हो।
हामी चाहिँ यहाँ रुवान्डा, अफगानिस्तान, अब यो विभिन्न इराक, इरानमा जस्तो तरिकाको चाहिँ द्वन्द्व सिर्जना गरेर त्यहाँ तहस नहस बनायो, त्यसै गरी नेपाल पनि तहस नहस बनाउने हो। योभन्दा बाहेक मैले बुझेको छैन, कुरा यही नै हो।
जस्तै अब तपाईँले यी कुराहरू आम नागरिकहरूमा प्रस्ट्याइरहँदाखेरि के छ, नेपाल सरकारले यी कुराहरू बुझिरहँदाखेरि पनि अब लादिएरै जाने अथवा एमसीसी पासै गरेर अगाडि बढ्छ अथवा खारेज गर्छ, अथवा नेपाल सरकारले एमसीसी पास गरेन भने कस्तो परिणाम होला?
अब यो कुरा तपाईँहरूलाई त होइन, नेपाल सरकारको कुरा त के गर्ने, नेपाल सरकारको कुरा गर्ने भने अहिले जो जो एमसीसी पास गर्नुपर्छ भनेर चाहिँ तम्सिरहनु भएको छ। हिजो विभिन्न सन्धिहरू, कोशी, गण्डकी, महाकाली सन्धिहरू गर्दाखेरि तिनै शक्तिहरू चाहिँ अगाडि बढिरहनु भएको छ। अब महाकाली सन्धि गरेको त धेरै भएको छैन। महाकाली सन्धि गर्दा 1 खर्ब 20 अर्ब पैसा वार्षिक रूपमा आम्दानी हुन्छ र अब पूर्वबाट होइन सूर्य पश्चिमबाट उदाउँछ, किन महाकाली पश्चिम छ, त्यहाँको विकासको पैसाले 1 खर्ब 20 अर्ब पैसाले चाहिँ अब देश यस्तो बन्छ समृद्धशाली, यो त सुनै सुनमा हामी सुत्ता पनि हुन्छ, पलङको सुनमै सुत्ता पनि हुन्छ भन्ने नेता शेरबहादुर देउवा हाम्रो अहिलेको चाहिँ प्राइम मिनिस्टरहरू नै हो।
हो।
त्यो पैसा कहाँ आयो, आज के भयो, त्यो सन्धिले गर्दा आज कत्रो लफडा लिपुलेख लिम्पियाधुरादेखि साराको जमिनको कुरा कसरी उठेको छ र चाहिँ यस्तो खालको गलत सोच, यस्तो खालको गलत विचार उहाँहरू किन लिनुहुन्छ, के कारण लिनुहुन्छ, अथवा उहाँहरूले चाहिँ पहिले अब त्यो बापत पाउने केही चाहिँ अब घुसपैठको कुराहरू हुनसक्छ, भ्रष्टाचारको कुरा हुनसक्छ, त्यो ल्याएर पहिले पचाइसक्नु भएको रे, त्यो पचाउनलाई प्रयत्न गर्नुभएको हो कि लाउनुपर्छ भनेर चाहिँ नि अब जबरजस्ती गर्नुभएको हो कि होइन भने 55 अर्बको पछि किन लाग्ने, हामीसँग त त्यही एनसेलको कर 72 अर्ब छ त त्यही उठाए भएन। विभिन्न खालका त्यस्तो समस्या छ भने हाम्रो यो परियोजनाको लागि ल नेपाली जनताले चाहिँ 1 रुपियाँ अथवा एक घर 1000 रुपियाँ चाहिँ भनेर चाहिँ आह्वान गर्नुहोस् न, सबलाई हाल्छौँ हामी, त्यो त्यसै बन्छ नि त्यो के अरे उ त होइन, त्यो हाइड्रो पावर अहिले जुन बनाउने भनेको। अनि हाम्रो भूमि प्रयोग गर्ने, हाम्रो जमिन सबै प्रयोग गर्ने, वन जङ्गल जमिन सबै हाम्रो, पैसा पनि हाम्रो, अनि हामीले चाहिँ भारतमा पुर्याइदिनु पर्ने सबै चाहिँ अनुदानमा हामीलाई दिने, अनि त्यो अनुदान चाहिँ हामीले उहाँ भारतको चाहिँ निश्चित इलाकामा पुर्याइदिनु पर्ने होइन, र त्यसको सहमति चाहिँ त्यसको अनुमति चाहिँ फेरि भारतलाई सोध्नुपर्ने। भनेपछि हामी कुन अस्तित्वमा रह्यौँ, कुन हैसियतमा रह्यौँ, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता कहाँ रह्यो? यस हिसाबले गर्दाखेरि यो अब मलाई लाग्छ यो 10 अर्बभन्दा बढी चाहिँ यो एमसीसी पास गर्छु भनेर यो जसले पास गर्छु भनेर उफ्रिरहनु भएको छ उहाँहरूले चाहिँ ल्याएर खाइसक्नु भएको छ। अनि त्यो पचाउनुको लागि उहाँहरूलाई हम्मे हम्मे परेको छ। त्यो पचाउनुको लागि एमसीसी पास गर्नै पर्छ। फेरि पनि महाकाली जस्तै सूर्य अब फेरि पूर्वबाट होइन पश्चिमबाट उदाउँछ। अब 1 खर्ब 1 खर्ब 20 अर्ब पैसा जसरी चाहिँ महाकालीबाट आउँछ भने जस्तै अब यसबाट पनि कायापलट हुन्छ, यो गयो भने हामी चुरोमै डुब्छौँ भन्ने हिसाबले त्यो चाहिँ गरिएको छ। यो गलत छ, यसको म घोर निन्दा गर्छु, यो भर्सना गर्छु, यो काम रोकिनुपर्छ, एमसीसी पास गरिनु हुन्न भन्ने कुरा मेरो स्पष्ट मेरो भर्सन छ।
हामी कार्यक्रममा अन्त्यमा आइपुगेका छौँ। नवलजी, अन्त्यमा नागरिकहरूलाई के भन्न चाहनुहुन्छ र कसरी नागरिकहरूलाई अगाडि बढ्नको लागि साथमा साथ दिनको लागि तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ त्यो बारेमा प्रश्न।
अब सिमानामा काँडेतार अभियानको निम्ति हामीले जसरी चाहिँ सर्वोच्चमा रिट दायर गरेका छौँ होइन, अब यसलाई चाहिँ अब भोलि सामान्य अदालतको हामीले चाहिँ अब प्रतीक्षा गरिरहेका छौँ कुन रूपले अगाडि बढ्छ। मलाई हामी आशावादी छौँ, विश्वभरि छरिएका देशभक्त नागरिकहरूले आशा गरेका छन् यो न्यायालयले हामीलाई न्याय दिन्छ। त्यसपछि अब त्यो न्यायालयले जुन आदेश दिन्छ त्यो राज्यले पालना गर्नुपर्ने उसको दायित्व हुन्छ र त्यो दायित्व चाहिँ भोलिका दिनमा निर्वाह गर्ने भने त्यही रूपले हामी फेरि सङ्घर्षदेखि लिएर हरेक हामीले चाहिँ आफै पनि त्यसको एउटा बाटो, कानुनी बाटो खोल्यो भने हामी आफै पनि चाहिँ नेपाली जनताहरू नै सिमानाको लागि जति आर्थिक चाहिँ लगानी लाउनु पर्ने हुन्छ, सँगै तपाईँको जति श्रमदान गर्नुपर्ने हुन्छ, हामी तमाम 3 करोड नेपाली तयार छौँ। त्यसको लागि चाहिँ हामी तयारी रहनको लागि हार्दिक अनुरोध गर्छु। र यो देशका कुरा, राष्ट्रियता कुरा, यो चाहिँ माटोको कुरा, भूगोलको कुरा, यहाँका बस्ने मान्छेहरूको कुरा, यो सामान्य कुरा होइन, यसमा कुनै कम्प्रोमाइज हुँदैन। जसले धोका गर्छ, जसले धोकाधडी गर्छ त्यस्तालाई चिन्नुपर्छ, तिनलाई छोडिनु हुँदैन। अब तिनको चाहिँ या कुनै रूपले पनि तिनलाई चाहिँ हामीले अगाडि हाम्रो गार्जेनको रूपमा स्वीकार्नुहुन्न र जसले भूमिको माया गर्छ ती मान्छेहरूलाई अगाडि ल्याएर यो मुलुकलाई सञ्चालन गर्नुपर्छ र वास्तवमै देशलाई सुख समृद्धि एउटा चाहिँ विश्वको नमुनाको देशको रूपमा हामीले स्थापित गर्नुपर्छ। अबको काँध भनेको त युवाको काँधमा छ, अब युवा जाग्नुपर्छ र त्यो भूमिका अब त्यो दायित्व चाहिँ अबको युवाको काँधमा आउँछ र त्यो युवाले अब जाग्नु जरुरी छ।
जस्तै अब अन्त्यमा तपाईँले
मेरो चाहिँ त्यही हो कुरा।
जस्तै मैले अन्त्यमा फेरि एउटा जोड्न चाहेँ, जस्तै यी नेतृत्वकर्ताहरूले परिवर्तन गर्न सकेनन्, देशको हित विपरीत, नागरिकको हित विपरीत गयो भन्दाखेरि हामीले अर्को नेतृत्वकर्ताको विकल्प कसरी लिन सक्छौँ? कस्तो नेतृत्वको आवश्यक भयो भने चाहिँ कस्तो नेतृत्व आयो भने अथवा उहाँहरू सुध्रिन सक्छन्?
होइन, अब यो आन्दोलनको बिचबाट होइन, उहाँहरूलाई नै हामीले सकेसम्म अहिले जहाँ उहाँहरूको चाहिँ भनौँ न रुवाउनु भएको छ, हामी आशा गरौँ त्यहाँभित्र पनि सबै करप्टेडहरू छैनन्, त्यहाँभित्र पनि सबै खराब मान्छेहरू छैनन्, त्यहाँभित्र पनि राम्रा मान्छेहरू छन्। किनभने एमसीसी पास गर्नुहुन्न भन्ने कुरा त अब अहिले भीम रावलहरूले त पहिलादेखि नै भनेको भनेर हुन्छ, उहाँ जस्तै तमाम अब अरू नेताहरू पनि धेरै हुनुहुन्छ। त्यस कारणले गर्दा सकेसम्म यो कुरालाई चाहिँ डिसमिस होला, यो पास नहोला। यदि भइहाल्यो भने चाहिँ अब यो पिँढीबाट भएन, यो अबको युवाहरूले यो दायित्वलाई बोध गरेर अगाडि बढ्नुपर्छ र यो सङ्घर्षको बिचबाट नेतृत्व जन्मिन्छ होइन। यो गर्दै भन्दै जाँदाखेरिको अवस्थामा आफसे आफ नेतृत्व लिने मान्छेहरू जन्मिन्छ, किनभने 3 करोड नेपालीहरू यहाँ चाहिँ एक सा एक छन्, कोहीभन्दा कोही कमजोर छैन। त्यो समय र त्यो स्थान होइन, त्यो मौका नपाएर कुरेर बसेका मान्छेहरू छन्। एउटा विचारसहित, दृष्टिकोणसहित, एउटा जाँगरसहित, एउटा संसार बुझेका मान्छेहरू चाहिँ विश्वभरि छरिएका छन्।
त्यो पार्टीभित्र हुन्छ नि, पार्टीबाट बाहिर रहेका स्वतन्त्र नागरिकबाट
सायद ती होइन, ती पार्टीभित्र पनि छन्, पार्टी बाहिर पनि छन्। तिनको एकत्व चाहिँ चाहिन्छ, तिनको तीमा चाहिँ एकता चाहिँ हुनुपर्छ। त्यो बाहिर पनि छन्, भित्र पनि छन् र समयले माग गरिसकेपछि समय बलवान हुन्छ, समयले त्यो माग गरिरहेको छ। त्यो दिन र त्यो समय यदि यिनीहरूले चाहिँ त्यो यिनीहरूले चुकायो भने, अब अपर्च्युनिटी जो पाएका छन् यी नेताहरूले त्यो चुकायो भने त्यो पुस्तामा आउँछ र तिनले लिड गर्छन्। यो मेरो विश्वास हो र त्यो आवश्यकता पर्दाखेरि तपाईँ हामी जो पनि तयार हुनुपर्छ र तयार छौँ।
यसको लागि नवल खड्का तयार हुनुहुन्छ।
म जस्ता लाखौँ मान्छेहरू तयार छन्, म त छँदैछु, म जस्ता लाखौँ मान्छेहरू तयार छन्।
एउटा अभियान मार्फत अगाडि बढिरहनु भएको छ, पार्टीगत रूपमा जोडिएर अगाडि बढ्ने तपाईँको सोच छ छैन? नेतृत्वकर्ताको भूमिका निभाउनको लागि तपाईँ तयारी अवस्था हुनुहुन्छ कि हुनुहुन्न नवल खड्काजी?
होइन, मैले चाहिँ अब कोही न कोही यो चाहिँ यत्रो चुनाव हुँदाखेरि होइन, यस्तो विभिन्न उसमा कोही न कुनै पार्टीले हामीले मत दिएरै आएका छौँ, त्यो चाहे कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे कसैलाई होस् होइन, दिएर आएका छौँ।
अवश्य
म पनि कसै न कसै त्यो मत दिएरै आएको मान्छे हुँ, कुनै न कुनै विचारलाई मैले चाहिँ त्यसलाई मलाई सोच राखेकै मान्छे हुँ। तथापि त्यो सोचमा गलत कुराहरू छ भने त्यो गलत कुरालाई स्वीकारेर जाने, त्यसको हनुमान पिसोलौटे होइन, तपाईँको चाहिँ यसम्यान हामी होइनौँ के। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ हामीले चिरेर अगाडि जान्छौँ र त्यस्ता कुराहरूबाट त्यस्ता फटाहा र जालीहरूलाई चाहिँ पाखा लगाएर स्वच्छ छवि भएका मान्छेहरूलाई अगाडि सारिन्छ र अगाडि बढ्ने क्रममा चाहिँ आवश्यकता पर्दाखेरि अब हामी जस्ता मान्छेहरू तमाम लाखौँ मान्छेहरू तयार छन्।
हुन्छ।
मैले बुझेको यो कुरा हो।
यहाँलाई यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद नवल खड्काजी।
धन्यवादहरू, मलाई पनि केही मौका आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको लोकप्रिय मिडियालाई धन्यवाद दिन चाहन्छु।